नमस्कार, म संस्कृतिविद गोविन्द चन्द्र सुवेदी। आज हामी काठमाडौँ जिल्लाको पूर्वोत्तर दिशामा रहेको शङ्खरापुर नगरपालिका स्थित साली नदीको किनारमा अवस्थित माधव नारायण र स्वस्थानी माताको मन्दिर नजिकमा छौँ। यो माघ महिनाभरि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना यहाँ माघ स्नान मेला लाग्दछ र यहाँको धर्मपुर पार्टीमा बसेर श्रद्धालुहरूले एक महिनासम्म नित्य साली नदीमा स्नान गरेर स्वस्थानी माताको व्रत बस्ने चलन छ। त्यसमा सर्वप्रथम त साली नदी भनेकी के हुन्, स्वस्थानी माता भनेकी के हुन्, माधव नारायण भनेको के हो, वज्रयोगिनी भनेको के हो र भन्ने कुरा नै प्रश्न गर्नु जरुरी हुन्छ। जब भगवान शङ्करले यहाँ योग रूप लिएर योगेश्वरको रूपमा प्रकट हुनुभयो, यहाँदेखि 1 किलोमिटर माथि भैरवस्थान जङ्गलमा भगवान शङ्करले योगेश्वरको रूपमा बस्नुभएको छ। भगवान शङ्करका 64 ज्योतिर्लिङ्गहरूमध्ये 32औं ज्योतिर्लिङ्ग, आधा सङ्ख्याको ज्योतिर्लिङ्गको त्यहाँ उत्पत्ति भएपछि भगवान शङ्करजीलाई खोज्दै माता पार्वती पनि त्यहाँ आउनुभयो र योगेश्वरकी पत्नी भएकोले उहाँ योगिनीको रूपमा बस्नुभयो। तिनै योगिनीले हातमा वज्र लिएर बस्नुभएको बेला उहाँ वज्रयोगिनी हुनुभयो र हातमा खड्ग लिएर बस्नुभएको बेलामा उहाँ खड्ग योगिनी हुनुभयो।
माधव नारायण,
यसरी बस्नुभएको वज्रयोगिनी माताको 12 महिनामा प्रत्येक महिनामा छुट्टा छुट्टै नाम हुन्छ, जसमध्ये माघ महिनामा उहाँको नाम स्वस्थानी माता रहन्छ।
माधव नारायण, माधव नारायण। भिडभाडको क्रम बढेदेखि पकेटमार पनि हुन सक्ने भएको हुँदा आफ्नो बहुमूल्य सामानको सुरक्षा गर्न
त्यस्तै भगवान नारायण पनि त्यहाँ शिवजीको ध्यान गर्न आउनुभयो र बस्नुभयो।
गर्दछौँ।
विष्णुका 12वटा महिनामा 12वटै नाम हुने मध्ये यो माघ महिनामा उहाँको नाम माधव भएकोले माधव नारायण भनिन्छ।
तपाईँहरू हुनुहुन्छ भने क्रममा राखेका सामानहरू भएको हुँदा सामानको सुरक्षाको लागि नलगाउन स्नान गर्न जाँदा होसियार रहन पनि।
उहाँलाई साह्रै तिल मनपर्ने भएकोले यो महिनामा उहाँको नाम तिल माधव पनि भनिन्छ। उहाँलाई यो साली नदीको जब योगिनी वज्रयोगिनी माता माथि बस्नुभयो, त्यसपछि यो खुल्ला ठाउँमा उहाँले बस्ती बसाल्ने योजना बनाउनु भयो। त्यति बेला वज्रयोगिनीका पुजारी जोगवीर वज्राचार्य हुनुहुन्थ्यो र उहाँले आफ्ना पुजारीलाई यो ठाउँमा सहर निर्माण गर्न दाहिने शङ्खको आकारमा शङ्खरापुरको निर्माण गर्न लगाउनु भयो। शङ्खरापुरको निर्माण कली सम्वत 1801 अर्थात् विक्रम सम्वत सुरु हुनु 1243 वर्ष अगाडि यो शङ्खरापुर सहरको निर्माण भयो। वज्रयोगिनीले आफ्ना पुजारीलाई यो सहरको निर्माण गर्ने एउटा डिजाइन बनाएर यसरी निर्माण गर्नु भनेर राखिदिनु भयो र यो सहर निर्माण भइसकेपछि यसका विविध व्याख्या गर्न समय पनि लाग्छ। यसको लागि मेरो वैदिक संस्कार र हाम्रा चाडपर्वहरू नामको पुस्तकमा विस्तृत रूपमा व्याख्या गरिदिएको छु। जब यो सहर निर्माण भयो, यो सहर निर्माण गर्दा यसमा चारवटा ढोकाहरू बनाइयो। यो सहरको दाहिने शङ्खको आकारमा भक्तपुर नगर र यो शङ्खरापुर नगर दाहिने शङ्खको आकारमा निर्माण भएको। यसको यहाँ अष्टयोगिनीहरू सहित शिवगणहरू, देवीका गणहरू सबैलाई चाहिँ ठाउँ ठाउँमा राखेर चारवटा ढोका निर्माण भयो। त्यो चारवटा ढोकाहरूमा एउटा देवतालाई स्नान गराउन निकाल्ने ढोका हो, एउटामा साँखुका छोरीहरू अन्यत्र बिहा गरेर दिँदाखेरि निकाल्ने एउटा मात्र ढोका छ भने अर्को एउटा ढोका छ साँखु नगरमा बाहिरका केटीहरू बिहा गरेर बुहारीहरू भित्राउँदाखेरि त्यही ढोकाबाट मात्र भित्राउनुपर्छ। र अर्को एउटा ढोका छ, त्यो ढोकाबाट चाहिँ साँखु नगरका मानिसहरू मरेको खण्डमा उनीहरूको सद्गत गर्नलाई लास जनाउन लानलाई त्यही एउटा ढोकाबाट मात्र लान पाइन्छ। यसरी साँखु नगरको निर्माण चारवटा ढोकासहित निर्माण भएको हो। यो चाहिँ कली सुरु भएको 1801 वर्षमा चाहिँ यो यसको यसरी निर्माण भएको थियो। यसपछि यस नगरको राजा शङ्करदेवलाई चाहिँ राजा बनाइयो। वज्रयोगिनी माताकै आदेशले शङ्करदेवलाई राजा बनाइएपछि यो नगरको नाम चाहिँ शङ्करपुर रहन गयो। तर यसलाई नेवारी भाषामा साकेतु नगरको रूपमा राख्दा राख्दै साकेतु साकेतु भन्दा भन्दै मान्छेले यसलाई साँखु भन्न गए। कालान्तरमा यसको नाम साँखु रहन गयो भने पछिल्लो पटक यसको नगर निर्माण हुने बेलामा, नगरपालिका बनाउने बेलामा चाहिँ यसको नाम शङ्करापुर नै राखियो ऐतिहासिक रूपमा। यसरी यो सहरको निर्माण भयो र यो सहरमा निर्माण भइसकेपछि शिवजी योगेश्वरको रूपमा जब माथि बस्नुभयो, भैरवथान अगाडि जङ्गलमा हुनुहुन्छ, भगवान शङ्करका 64 ज्योतिर्लिङ्गहरूमध्ये 32औं ज्योतिर्लिङ्ग योगेश्वर त्यहाँ बस्नु भएपछि योगेश्वरी हातमा वज्र लिएको बेला उहाँको नाउँ वज्रयोगिनी, खड्ग लिएको बेलामा उहाँको नाउँ खड्गयोगिनी हुन्छ। यसरी वज्रयोगिनी यहाँ बस्नु भइसकेपछि वज्रयोगिनीको 12वटा महिनामा 12वटा नाम छ। त्यसमध्ये माघ महिनामा उहाँको स्वस्थानी नाम रहन्छ। र त्यो जब विष्णु नारायण यहाँ आउनुभयो, उहाँ पनि यहाँ माधव नारायणको रूपमा बस्नुभयो। विष्णुका पनि 12वटा महिनामा 12वटा नाममध्ये माघ महिनामा उहाँको माधव हुन्छ नाम। त्यसैले उहाँलाई तिल मान्नु पर्ने भएकोले पनि तिल नारायण, तिल माधव नारायण भनिन्छ भने भक्तपुरमा चाहिँ तिल माधव नारायणको रूपमा अब हनुमान घाटमा यहाँ जत्तिकै मेला लाग्छ, त्यहाँ चाहिँ राजाले व्यवस्थित रूपमा नै मेलाको आयोजना गरेको इतिहास छ मल्लकालमा भने यहाँ चाहिँ कसैले पनि व्यवस्थित गरेको होइन। जब चन्द्रज्योति नगरबाट चन्द्रावती मा आफ्नो पति नवराज राजा भएको सुनेर उनी आफ्ना पतिको ब्राह्मण भोजनमा आउन खोज्दै थिइन्। उनले स्वस्थानी माताको प्रसादको अवहेलना गरे बापत उनी त्यो पुलबाट झरेर कुष्ठी भइन्। त्यति बेलाबाट स्वस्थानी माताको बारेमा चाहिँ जब जनतालाई थाहा भयो र स्वस्थानी माताको पूजा गर्न उहाँको व्रत बस्नलाई भनेर स्वयं पार्वतीले आफैले चाहिँ शिवजीलाई भन्नुभयो र सप्तऋषिद्वारा तिनै लोकमा स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जीवहरूलाई स्वस्थानी माताको व्रत बस्ने विधि बताइदिएर पठाउनु भएपछि यहाँ पनि पहिलोचोटि गोमा जो पार्वतीकै अंश हुन्, शिवजीकी पत्नी हुन्, उनले नै पहिलोचोटि स्वस्थानीको व्रत बसेकी थिइन्। र त्यसपछि स्वर्गबाट अप्सराहरू समेत आएर यस साली नदीमा बस्छिन् र साली नदीमा का किनारमा व्रत बसेर सबैले स्वस्थानीको व्रत पुरा गरे। अब साली नदीको उत्पत्ति कसरी भयो भन्दाखेरि यो डाँडालाई मणिशैल पर्वत भनिन्छ। यो मणिशैल पर्वतको चुचुरामा एउटा पोखरी छ जहाँ चाहिँ मणिको रूपमा शिवजी बस्नु भएको छ। त्यसैले मणिको रूपमा चाहिँ शिवजी त्यहाँ बस्नु भएपछि त्यहाँबाट झरेकी नदीलाई मणिशैल नदी भनियो र त्यसैको तल यहाँबाट पूर्व 4 किलोमिटर जति पूर्व लप्सीफेदी भन्ने ठाउँमा त्यहाँ तल झर्दाखेरि नारायण स्वयंले आएर शिवजीको ध्यान गरेर नदीमा सुत्नुभयो। त्यसैले उहाँ नारायणेश्वरको रूपमा त्यहाँ अर्को ज्योतिर्लिङ्ग उत्पत्ति भयो। नारायणेश्वर ज्योतिर्लिङ्गले नारायणलाई नुहाएर तल झरेपछि त्यो नदीको नाउँ नारायणी भयो। नारायणी नदीको रूपमा भएपछि जब उहाँ चाहिँ तल पुलबाट तल शालीन भएर बगेपछि उहाँको नाउँ साली नदी रहन गयो। यसरी एउटै नदीको 3वटा नाम छ। त्यहाँदेखि उनी शालीन भएर चाहिँ यो फाँट भिजाउँदै जाँदाखेरि यहाँ जहाँ चन्द्रावती लडेकी थिइन् त्यो चन्द्रावती लडेको ठाउँमा स्वर्गबाट अप्सराहरू समेत आएर यहाँ व्रत बस्न थाले। 5 वर्षसम्म कुष्ठी भएर बसेकी चन्द्रावतीलाई पनि चेष्टा आयो र उनले त्यसपछि साली नदीमा देवीको अंश रहेको कारणले गर्दा यहाँ सबैले व्रत बस्ने चलन चलेको हो। साली नदीमा किन साली नदीलाई साली नदी भनियो भनेर मैले प्रश्न गर्न खोजेँ। त्यही साली नदीका किनारमा सबै देव देवताहरूले आएर तपस्या गर्न थाले र योगेश्वर र योगिनीको प्रतापले गर्दा यही साँखु नगरमा भगवान शङ्करले फेरि ज्योतिर्लिङ्गेश्वरको रूपमा ज्योति प्रकट गर्नुभएकोले ज्योतिर्लिङ्गेश्वरको अर्को महत्त्व छ। ज्योतिर्लिङ्गेश्वर पनि 64 ज्योतिर्लिङ्गभित्रै पर्नुहुन्छ। र यहाँ नित्य स्नान गर्नेहरूले बिहान ब्रह्म मुहुर्तमा साँखु नगरभरि शङ्खध्वनिका साथ सामागण पुजारीहरूसँगै काजी कजिनीहरूसँगै यहाँका नागरिकहरू उठ्छन् र सबैले व्रत बस्नेहरूले साली नदीमा एकैचोटि गएर ब्रह्म मुहुर्तमा स्नान गर्छन्। स्नान गरिसकेपछि यो माघमा सूर्यको नाउँ अरुण हुन्छ, त्यसैले अरुणोदय बेलायाम भन्छ। जब सूर्य उदाउन खोज्छन्, आधा सूर्य उदाएको बेलामा दर्शन गर्नुपर्छ। सूर्यको दर्शन सबैभन्दा पुण्य आधा उदाएको बेलामा हुन्छ, जति बेला उनीसँगै बसेका 33 कोटी देवता लगायत सबै देवताहरू आफ्नो स्थानमा जान्छन्। त्यही बेलामा सूर्यलाई जलार्घ दिएर उनीहरूले आएर ज्योतिर्लिङ्गेश्वर, यही बजारमा भएका ज्योतिर्लिङ्गेश्वरको दर्शन गरेर त्यसपछि माधव नारायणको दर्शन गरेर स्वस्थानी माताको दर्शन हुन्छ। यसरी यहाँको महत्त्व यसरी बढेको छ र भक्तजनहरूले यसरी एक महिनासम्म व्रत यहाँ बस्छन्। व्रत बस्ने सम्बन्धमा पनि देशका विभिन्न नदीनालाहरूमा व्रत बस्ने चलन छ यो माघ महिनाभरि, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म। र विशेष गरी अहिले हामी साँखुमा आइपुगेको कारणले गर्दा साँखुको यो धर्मपुर पार्टीमा स्वस्थानी माताको व्रत बस्ने दुईटा विधि छ। एउटाले 4 दिनसम्म मात्र बस्ने चलन छ, पौष शुक्ल पूर्णिमादेखि माघ कृष्ण तृतीयाको दिनसम्म 4 दिन मात्र व्रत बसेर अनि घर जाने एक थरी हुन्छन् भने एक महिनाभरि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म एक महिनासम्म विधिवत रूपमा माधव नारायण यहाँ सधैँ बस्नुहुन्न। मान्छे साँखु नगरमा सबै दर्शन गर्न भनेर आउँछन्, तर माधव नारायण नभएको बेलामा पनि यहाँ आउँछन्। अब मान्छेलाई थाहा छैन, फेसनको रूपमा मान्छे आइरहेछन्। माधव नारायण 4 दिन चाहिँ यहाँ बस्नुहुन्न, अर्थात् 4 धाम तीर्थ जानुहुन्छ। भनेको माघ शुक्ल पूर्णिमाको दिनमा जब उहाँको साम्य हुन्छ, यहाँ स्वस्थानी माताको व्रत समापन हुन्छ, त्यो समापन हुने दिनको लागि 4 चिजको आवश्यकता पर्छ। व्रत बस्नेहरूले 108 विभिन्न फल फुल पूजा सामग्री सहित 108 रुपियाँ यज्ञ सूत्र सहित 108वटा लिएर 8-8वटा आफ्ना पतिलाई, छोरालाई या नभए छोरालाई या नभए घुमा बजाउनुहुन्छ भने 100वटा आफूले ग्रहण गर्नको लागि तयार गर्नुपर्छ। त्यसको लागि 4 चिज महत्त्वपूर्ण छ। त्यो भनेको के हो भन्दा पहिलो एकमुखी रुद्राक्ष, जो भगवान पशुपतिनाथसँग मात्रै छ। भगवान पशुपतिनाथमा यहाँबाट पौष माघ कृष्ण चतुर्दशीको दिनमा यहाँबाट पशुपतिनाथ जान्छन्। त्यो जानको चारधाम तीर्थ जानको लागि पनि माथि गएर वज्रयोगिनीको अनुमति लिनुपर्छ। माधव नारायणलाई यहाँबाट लिएर प्रतिमूर्ति लगेर वज्रयोगिनी मातासँग अनुमति मागेर हामी चारधाम तीर्थबाट 4 चिज लिएर हजुरको साम्यको लागि आउँदैछौँ, त्यसैले अनुमति दिनुहोस् भनेर माग्नुपर्छ। त्यो अनुमति प्राप्त भएपछि माधव नारायणले लिएर यहाँका गुठीको काजी कजिनी सामागणहरूसहित भएर पहिलोचोटि पशुपति जानुपर्छ। पशुपतिमा एक रात बसेर आर्यघाटमा बास बसेर त्यहाँ स्नान गरेर भोलिपल्ट बिहान औँसीको दिनमा पशुपतिनाथबाट एकमुखी रुद्राक्ष लिएर आउनुपर्छ। र दोस्रो त्यहीँबाट कमलको फुल, सुनको कमलको फुल चाहिँ फर्पिङमा शेषनारायणसँग छ। त्यसैले शेषनारायणसँग भएको कमलको फुल लिनको लागि दोस्रो यात्रा सुरु हुन्छ। त्यो दोस्रो यात्रा जाँदाखेरि काठमाडौँमा पुरानो गौचरमा बास बसेर त्यहाँ खाना खाएर त्यहाँबाट यात्रुहरू दुई किसिमले जान्छन्। एउटा सिधै थापाथली पुग्छन् भने एक थरी चाहिँ नारायणटी दरबारमा गएर नारायणटी दरबारमा राजाबाट अभिषेक लिने चलन थियो, राष्ट्राध्यक्षबाट लिने अभिषेक लिएर जानुपर्ने थियो। त्यसपछि ती दुईटै ग्रुप चाहिँ थापाथलीमा भेट हुन्छ। थापाथलीमा भेट भएपछि त्यहाँबाट उनीहरू फर्पिङ जान्छन् र फर्पिङमा शेषनारायणमा गएर शेषनारायणसँग सुनको कमलको फुल लिएर अनि फेरि फर्किन्छन्। त्यसको कुन बाटोमा कहाँ बस्ने, कहाँ आराम गर्ने, कसरी घुम्ने, त्यो सम्बन्धी विस्तृत व्यवस्था छ। त्यसको लागि पनि मेरो वैदिक संस्कार र हाम्रा चाडपर्वहरू नामक बहुचर्चित पुस्तक जो प्रकाशित हुने बित्तिकै नै सबै प्रति करिब सकियो। 600 पेज, 600 चान्चुन पेजको किताब छ, बहुत महत्त्वपूर्ण किताब, चाँडै नै सकियो, विश्वभरि गयो पनि त्यो किताब नै हेर्नुपर्ने हुन्छ। यसरी दोस्रो चोटि सकिसकेपछि तेस्रो पटक फेरि पनौती पाञ्चाल राज्य, यहाँहरूलाई थाहा छ होला द्रौपदीको माइती पाञ्चाल हो। त्यो पाञ्चाल, त्यसैले उनलाई पाञ्चाली भनिन्छ। त्यो ठाउँ भनेको पनौती नगर हो, काभ्रे पलाञ्चोक जिल्लामा पर्छ। काभ्रे पलाञ्चोकको दक्षिण भागमा रहेको एउटा नगर छ। त्यो पाञ्चाल नगरमा चाहिँ रहेका इन्द्रेश्वर देवताका राजा इन्द्रले जति बेला अहिल्यामाथि व्यभिचार गरे बापत उनलाई श्राप पर्यो र त्यो श्रापबाट उनले श्राप मोचन हुनको लागि भगवान शङ्करको ध्यान गरेर 12,000 वर्षसम्म तपस्या गरेर इन्द्रेश्वर ज्योतिर्लिङ्ग प्रकट हुनुभएको छ। त्यही इन्द्रेश्वरसँग त्यहाँ 108 किसिमका विभिन्न किसिमका सुनका फुलहरू छन्। त्यो लिएर फेरि ती काजी कजिनी सामागण सहित चाहिँ फर्केर यही साँखु आउँछन्। र त्यसपछि चौथो यात्राको लागि अब हिजो अर्थात् माघ शुक्ल एकादशी, जसलाई भीष्मा एकादशी भनिन्छ, मान्छेले बिगारेर भीमा एकादशी भन्छन्। भीमा एकादशी होइन। मैले हिजो एउटा तपाईँलाई एउटा भिडियो पनि प्रसारण भइसकेको छ, आज अहिले भाइरल भइरहेछ। त्यसमा भने जस्तै यो भीष्म एकादशीको दिनमा चाँगु नारायण गएर चाँगु नारायणमा चाहिँ उनीसँग सत्ययुगको अक्षता छ। यो मर्त्यमण्डलमा सत्ययुगको अक्षता अरूसँग छैन, केवल चाँगु नारायणसँग छ, जसको नाम चम्पक नारायण हो, डाँडाको नाउँ मात्रै चाँगु हो। त्यसैले चम्पक नारायणबाट त्यो अक्षता लिएर उहाँहरू आज बिहान यहाँ आइपुग्नु भयो। माधव नारायणलाई अघि लगाएर त्यो सत्ययुगको अक्षता लिएर यहाँ आइपुग्नु भएकोले आज यहाँ माधव नारायण आइपुग्नुहुन्छ। यसरी चारै तीर्थयात्रा धामबाट चारै चिज लिएर यो स्वस्थानी माताको माघ शुक्ल पूर्णिमाको दिनलाई चाहिने साङ्ग्यको लागि चाहिने, जसलाई यहाँहरूले त्यो महायज्ञलाई अश्वमेध यज्ञ पनि भन्ने गर्नुहुन्छ। अश्वमेध यज्ञ त होइन त्यो, उहाँहरूले भने मात्रै हो। अश्वमेध यज्ञमा त घोडा छोड्नुपर्छ र त्यही घोडाको बलि दिइन्छ, त्यस्तो विधि हुन्छ। त्यसैले त्यो यज्ञको लागि चाहिँ यहाँ ठुलो कार्यक्रम हुन्छ र एक महिनासम्म व्रत बस्नेहरूको पनि साङ्ग्यको कार्यक्रम हुन्छ। त्यही बेलामा यहाँ नेवार केटीहरूको गुफा राखेर त्यहाँ सुवर्ण कुमारसँग बिहा गर्ने, बेल विवाह गर्ने पनि गरिन्छ भने युवा केटाहरूको चाहिँ सामूहिक व्रतबन्ध गर्ने पनि कार्यक्रम उहाँहरूले गर्नुहुन्छ। त्यसैले यो तीर्थको ठुलो महत्त्व छ। त्यसैले यस महत्त्वपूर्ण तीर्थको हरेक वर्ष एक एक महिना माघ महिनामा यहाँ स्वस्थानी माताको व्रत बसिन्छ। स्वस्थानी माताको मन्दिर छ, यो माधव नारायणको मन्दिर छ, माथि योगेश्वर भगवान हुनुहुन्छ, 32औं ज्योतिर्लिङ्ग, माथि वज्रयोगिनी माता हुनुहुन्छ। तिनै वज्रयोगिनी माताकै एक रूप अर्थात् माघ महिनाको नाम चाहिँ स्वस्थानी माता भएको कुराहरू म यहाँहरूलाई वृद्धि गर्दछु।
सुस्मिता यादव, हिरालाल यादवजीले 25 रुपियाँ आर्थिक सहयोग गर्नुभएका छन्।
माघ शुक्ल द्वादशीका दिनमा, भीष्म द्वादशीका दिनमा यस साली नदीको किनारमा आइपुगेका छौँ। आज त्यो पौराणिक कालमा जहाँ चन्द्रावती रानी स्वस्थानी माताको प्रसादको अवहेलना गरे बापत, उपेक्षा गरे बापत यहाँ पुलबाट लडेर कुष्ठी भएर 5 वर्षसम्म बस्नुभएको थियो। त्यही ठाउँमा पछि स्वर्गका अप्सराहरूले आएर स्वस्थानीको व्रत गर्दा संसर्गमा स्वस्थानी व्रत बसेको कारणले उहाँले पनि सबै पापमुक्त भएर पछि फेरि रानी भएर जीवन बिताउन पाउनु भएको कथा यहाँहरूले स्वस्थानी व्रत कथामा दैनिक पढि नै रहनु भएको छ होला। नभए पनि युट्युबमा मलाई सर्च गरेर गोविन्द चन्द्र सुवेदी सर्च गर्नुभयो भने त्यहाँ युट्युबमा हामीले भनेको स्वस्थानी व्रत कथा दैनिक रूपमा प्रसारण भइरहेको छ, त्यसबाट हेर्न पनि सक्नुहुन्छ, युट्युबमा पनि छन्। आज यसै पवित्र ठाउँमा जहाँ स्वर्गबाट अप्सराहरू समेत आएर व्रत बस्ने, यो लोकका सारा मानिसहरूले आएर व्रत बस्ने यो माघ महिनाभरिको माघ पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने व्रत बस्ने यस पवित्र ठाउँमा आज आएर हामीले यी श्रद्धालु भक्तजनहरूले गर्नुभएका यो दर्शन, यो स्नान र यो भव्यतालाई कैद गरेका छौँ। त्यसैले यो ठाउँमा हामी यहाँ नजिकै चन्द्रावती, त्यति बेला यस साली नदीमा लडेकी चन्द्रावतीको प्रतीक पत्थर पनि यहीँ नजिकै छ, हामी यहीँ नजिकै छौँ। यस साली नदीमा देशभरिबाट र विदेशहरूबाट समेत भक्तजनहरू आएर यसको रौनकता बढेको छ। यो अत्यन्त पवित्र स्थान हो। यो शङ्करापुर नगरपालिकाको केन्द्रमा रहेको यो साँखु सहर, जसलाई साकेतु नगर भन्दै साकेतु साकेतु भन्दा भन्दै साँखु हुनुभएको थियो र पछि पहिलोचोटि जोगवीर वज्राचार्यले बनाएको यो सहर, वज्रयोगिनी माताको आदेशले बनाएको यो सहरमा शङ्करदेवलाई राजा बनाएको थियो भने त्यही इतिहास कोट्याएर अहिले त्यही शङ्करको नामबाट शङ्करापुर नामाकरण गरिएको छ। यो नगरमा यो भव्यतामा आज सबैले यस साली नदीको दर्शन गरेर, साली नदी माधव नारायण स्वस्थानी माताको दर्शन गरेर पुण्य कमाउँ।